दर्शकवृन्द, जुन यो घटनामा पर्नुभएका व्यक्तिहरूसँग हामी कुराकानी गर्दैछौँ। एउटा परिवार थियो, त्यो परिवार चाहिँ यो घटनामा परेर बस्न सफल भाग्यमानी परिवार छ। हामीले उनीहरूसँग कुरा गऱ्यौँ। त्यस्तै यही घरमा बस्ने एकजना आमा हुनुहुन्छ यति बेला हामीसँग, उहाँ पनि यो घटनामा परेर बस्न सफल हुनुभएको छ। उहाँ कसरी बस्नुभयो, के थियो अवस्था, हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
हवस् त, धन्यवाद।
अनि तपाईँ चाहिँ भूकम्प जाँदा यो घरमा हुनुहुन्थ्यो, कसरी बस्नुभयो त?
यो घरमै थिएँ म, खाटमाथि थिएँ। यो नातिलाई बोकिरहेको थिएँ मैले यसरी यस्तो गरेर, यसलाई काखमै थियो यो होइन। अब अनि यस्तो भूकम्प आएपछि हल्ल्यौँ हामी खाटमा, खाटले हल्लायो, हल्लाएपछि आमा भूकम्प आयो भुइँचालो भन्यो यो नातिले। भुइँचालो त आयो त आयो, अब के गर्नु त, हामी खाटमुनि त झरौँ है भनेर अनि यसै गरी खाटमुनि झरेर अनि यसो गरेर त्यो खाटमुनि यसरी टाउको अलिकति मेरो टाउकोले मात्रै छुयो त्यो खाट, त्यति थाहा छ मलाई होइन। अनि यो नाति चाहिँ यस्ताको यस्तै, अनि त्यो तल कति बेला झारो त्यो थाहा छैन। यहाँ तल झरिसकेपछि यसो आँखा खोलेर हेर्दाखेरि अनि नाति चाहिँ यस्तै रहेछ होइन। अब यो नातिलाई चाहिँ त्यहाँ बाहिरबाट हेर्ने मान्छेहरू आइपुग्नु भएको छ, लु बचाइदिनुहोस् मेरो नातिलाई भने, बचाइदिनु भएन, लगिदिनु भयो। अनि मलाई तान्न खोज्दाखेरि चाहिँ अनि यसो हेरेँ, आफ्नो ज्यान म आफैले विचार गरेँ होइन, लु बस्छ छोरो है। विचार गर्दाखेरि यहाँदेखि उँधो मलाई यस्तो यो इँटाले यसरी च्यापेको रहेछ कि, अनि यो दुवै साइडबाट च्यापेको रहेछ। अनि मलाई नतान्नुहोस् भने, मलाई नतान्नुहोस्, मलाई निकाल्नुहुन्छ भने यो पहिले पन्छाउनुहोस् र मात्रै निकाल्नुहोस् भने। अनि त्यसो भनेपछि त्यो यता उता पल्टाएर मलाई उता निकालिदिनु भयो। निकालिदिएपछि अहिले उ त्यो पुवाल त्यहाँ खोज्दैछन्, हामी त्यहाँ छिर्ने ठाउँ हो, हामी त्यहीँ नै हो झरेको ठाउँ नै। अनि त्यति गरेपछि अनि मलाई निकालेर उता फाल राखिदिनु भयो।
कति जति समयमा तपाईँ बाहिर निस्किन सफल हुनुभयो?
अब त्यस्तै आधी घन्टा त अलि लागेन कि लाग्यो कि कति बेर आयो त्यो मलाई थाहा नै छैन होइन। तर हुन चाहिँ अब मेरो होस छ पनि छैन पनि, अब छैन भनौँ भने अब नाति पनि लगिदिनुहोस् भने, मलाई पनि यसरी सुरक्षित निकाल्नुहोस् भने होइन। अब म पनि सुरक्षित निस्केँ, नाति पनि सुरक्षित भयो। तर छ भन्नु भने अब कति घन्टा त्यहाँ कति रहियो र कतिसम्ममा यो ढलिसक्यो त्यो मलाई थाहा भएन।
तपाईँको सामानहरू सबै यहीँ पुरियो?
सामानहरू त मेरो सबै यहीँ नै गयो, केही छैन। हेर्नु
तपाईँले सरकारबाट केही राहत पाउनु भएको छ त्यो घटनापछि?
केही पाएको पनि छैन। हेर्नुहोस् मेरो हातको बाला पनि थियो, यहाँ सिक्री पनि थियो, यहाँ कानमा टप पनि थियो, यहाँ खुट्टाको पाउजू पनि थियो गोडाको, तर मैले लाएको थिएन। अब किनभने अब मेरो श्रीमान बितिहाल्नु भयो, त्यो गहनाको मलाई सुरक्षा केही भएन, त्यो मैले पोको पारेर राखेको थियो, त्यो छैन मेरो। अनि अब धेरै त म भन्दिनँ, 4 लाख पैसा मेरो थियो, त्यो मेरो छोरा बुहारीलाई पनि थाहा छैन। हेर्नु त्यो किन छैन भने यिनीहरूले जग्गा किन्न खोज्दैछन्, अब यिनीहरूको पैसा के कति थियो त्यो मलाई थाहा छैन होइन। अब भोलि त्यो जग्गामा भेटेर किनिसकेपछि पुगेन भने त्यतिखेर झिकेर दिन्छु भनेर राखेको पैसा थियो मैले।
भनेपछि त्यो सबै पुरियो।
त्यो सबै गयो, मेरो केही छैन होइन।
अहिले कहाँ बस्नु भएको छ?
अहिले ऊ यहाँ पर चौरीमा, चौरामा अब
ए, चौरमा बसिरहनु भएको छ। तिरपालहरू केही सरकारले केही पनि राहत दिएको छैन?
केही पनि दिएको छैन र अब मेरो त्यति गएको छ। हेर्नुहोस् अब पहिला नै अब मैले लाएको, अब यता हुँदिकामा म भर्खरै गाउँबाट आएको 2-3 वर्ष भयो होइन, अहिले 7 वर्ष भयो मेरो श्रीमान बितेको।
तपाईँ सरकारसँग के माग गर्नुहुन्छ भन्नुहोस् अब?
अनि 63 वर्ष भयो मेरो उमेर। हेर्नुहोस् म विधवा भएर मैले विधवा भत्ता पनि पाएको छैन होइन, वृद्ध भत्ता पनि पाएको छैन, मलाई दिएको छैन। अब उहाँ गरेको सचिवले दिएन, म यता आएपछि अब उहीँ गर्दाखेरि छोरो बिनाको सही हुँदैन भनेर दिएन होइन, त्यो सचिवले दिनु भएन।
त्यो उता प्रोसेस गर्नु होला। यहाँ तपाईँ के भन्नुहुन्छ सरकारलाई, सुनाउनुहोस् यो घटनाको बारेमा।
अनि अब यहाँ अब यो घटनाको बारेमा मैले भने मेरो क्षति हुने त्यति भयो, म बाँचेँ होइन। आखिर अब राज पाउनु पर्यो, मैले खानु पनि पर्यो, लाउनु पनि पर्यो होइन, त्यो तपाईँहरूलाई थाहा भएकै कुरो हो।
तपाईँले राहत पाउनु पर्यो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।